दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी सिजनल अफेक्टिभ डिसअर्डरको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलकी मानसिक रोग विशेषज्ञ डाक्टर आरती थापा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद हजुर।
यो सिजनल अफेक्टिभ डिसअर्डर स्याड भनेको खास के हो डाक्टर साहब?
अब त्यो शब्द आफैमा पनि सिजनल हामी भन्छौँ होइन, यो चाहिँ मौसम परिवर्तनसँगै सम्बन्धित एक प्रकारको डिप्रेसनको प्रकारलाई चाहिँ हामीले सिजनल अफेक्टिभ डिसअर्डर भन्छौँ। प्रायः जस्तो चाहिँ यो हरेक वर्ष एउटै मौसममा सुरुवात हुन्छ र अन्त्य पनि हुन्छ। अब धेरै जस्तो चाहिँ यो चाहिँ विन्टर भनौँ न, हामीलाई चाहिँ हिउँद अथवा जाडोको मौसममा रहिरहेर चाहिँ गर्मी अथवा चैत वैशाखमा यसको अन्त्य हुने कारणले गर्दाखेरि प्राय विन्टरमा देखिने कारणले यसलाई विन्टर डिप्रेसन पनि भन्ने गरिन्छ। धेरै कम मात्रामा मात्र चाहिँ यो चाहिँ समरमा पनि देखिन्छ।
यो रोगको लक्षणहरू चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
अब प्रायः जस्तो चाहिँ सिजनल अफेक्टिभ डिसअर्डर धेरै जस्तो चाहिँ मेजर डिप्रेसिभ डिसअर्डरमा देखिन्छ भने 20% चाहिँ यो बाइपोलर अफेक्टिभ डिसअर्डरमा पनि भएको पाइन्छ होइन। अब डिप्रेसनमा चाहिँ युजली यसका लक्षणहरू हामीले कस्तो देख्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै मन निराश भइराख्ने होइन, त्यो चाहिँ क्षणभरको निराशपन हुँदैन। प्रायः जस्तो हामी भन्छौँ पर्सिस्टेन्ट पर्भेजिभ भनेर, प्रायः जस्तो नै मन धेरै जस्तो नै दिनभरमा चाहिँ निराश रहिराख्ने। त्यसमा चाहिँ हामीलाई पहिला जुन कुराहरूमा रुचि लाग्थ्यो, चाख लाग्थ्यो होइन, कसैलाई हुन्छ नि पढ्न मन लाग्ला, कसैलाई टिभी हेर्न मन पर्ला, कसैलाई मुभी हेर्न मन पर्ला, कसैलाई अब भनौँ न फङ्सन्सहरू अटेन्ड गर्न मनपर्छ, आफ्नो रुचि लाग्ने विषयहरूमा पनि रुचि हटेर जान्छ। सो त्यो सँगसँगै अरू लक्षणहरू जस्तो भनौँ न, हामीलाई चाहिँ एकदमै प्राय धेरै नै निन्द्राहरू, अत्याधिक रूपमा निन्द्रा लाग्छ। बिहान उठ्दाखेरि पनि धेरै निन्द्रा भएको कारणले उठ्न गाह्रो पर्ने, शरीरमा एकदमै ऊर्जा थकान महसुस हुने होइन, खानपानमा पनि धेरै डिप्रेसनहरूमा चाहिँ खाना रुच्दैन भने सिजनल प्याटर्नमा भएको डिप्रेसनमा चाहिँ युजली धेरै जस्तो गुलियो कार्बोहाइड्रेटहरू धेरै क्रेभिङहरू हुने, खान मनपर्ने, त्यस्तै गरेर एकदमै थकानको महसुस होइन, हामीलाई शक्ति नै फिल नभए जस्तो, केही सानो काम गर्दा पनि जिउ गलेर आउने त्यस्तो खालको थकान महसुस हुन्छ। त्यसका साथै भनौँ न एक हिंताबोध, एक किसिमको गिल्ट फिलिङ्सहरू, पश्चातापको भावनाहरू आउने, कतिमा चाहिँ केही कुराहरू गर्न लागि पनि ध्यान एकाग्र गर्न नसक्ने होइन, कन्सन्ट्रेट गर्न नसक्ने, हामीलाई एकदमै नकारात्मक विचारहरू पनि आउन सक्छ, जिन्दगी बेकार रहेछ होइन, बाँचेर के फाइदा भएर भनेर कतिपयमा चाहिँ आत्महत्याको सोच समेत पनि आउन गर्छ। अब यी सबै लक्षणहरू जुन देखिन्छ, यो लक्षणहरू चाहिँ त्यो क्षणभरको मात्र हुँदैन, यसले अघि मैले भनेको जस्तो होइन, त्यो चाहिँ पर्सिस्टेन्टली रहिरहेको छ। धेरै हाम्रो जीवनको, हाम्रो सामाजिक, हाम्रो पारिवारिक, हाम्रो अकुपेसनल जीवनमा नै त्यसले नकारात्मक असर पुर्याइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले सिजनल अफेक्टिभ डिप्रेसन अथवा डिसअर्डर भनेर चाहिँ हामी बुझ्छौँ। अघि मैले छोटो हजुरलाई भने बाइपोलरमा पनि देख्न सकिन्छ भनेर।
हजुर,
बाइपोलरको प्रेजेन्टेसनमा चाहिँ प्रायः जस्तो चाहिँ विन्टरहरूमा चाहिँ डिप्रेसनको लक्षणहरू देखिन्छ भने समरमा चाहिँ हाइपोम्यानिया अथवा म्यानियाको होइन, जुन डिप्रेसनभन्दा विपरीत लक्षणहरू चाहिँ हामीले भएको पाउँछौँ।
यो समस्या चाहिँ कस्ता व्यक्तिमा अझै बढी हुने जोखिम रहन्छ डाक्टर साहब?
अब यो चाहिँ कस्तो हुन्छ, एउटा भना चाहिँ हजुरको कसैलाई पनि पहिला नै डिप्रेसनका लक्षणहरू छ अथवा बाइपोलर अफेक्टिभ डिसअर्डर छ, कसैको चाहिँ परिवारमा नै वंशानुगत रूपमै डिप्रेसनहरू अथवा एनी मुड डिसअर्डर भनौँ न, त्यसमा डिप्रेसन पनि हुनसक्छ, बाइपोलर पनि हुनसक्छ, म्यानिया अथवा हाइपोम्यानियाको चाहिँ बिमारीहरू, इलनेसहरू छ भने, अथवा जो व्यक्तिहरू चाहिँ अघि घामको प्रकाशको हामीले जुन कुरा गऱ्यौँ नि होइन, घामको प्रकाशहरू चाहिँ कम हुने ठाउँ, इक्वेटरभन्दा अलि टाढा अथवा हाम्रै नेपालकै कन्टेक्समा हामीले कुरा गर्दाखेरि पनि उच्च पहाडी भागहरूमा, हिमाली भागहरूमा अथवा काठमाडौँमै पनि घामको प्रकाश कम हुनुको साथै पल्युसनले गर्दा पनि घामको किरणमा चाहिँ बाधा पुगेको छ भने त्यो पनि एउटा भल्नरेबल फ्याक्टर भयो। कहिले कहिले चाहिँ भाइटामिन डी डेफिसिएन्ट भएको व्यक्तिहरूमा पनि यो लक्षणहरू देखिन सक्छ, अथवा जो चाहिँ भित्रै रहेर काम गरिरहनु भएको हुन्छ होइन, परिस्थिति जो चाहिँ बाहिर त्यति घाममा एक्सपोज हुन पाउनु भएको हुँदैन, उहाँहरू पनि भल्नरेबल ग्रुपमा पर्नुहुन्छ। कतिपयमा चाहिँ चाइल्डहुड ट्रमाजहरू होइन भल्नरेबल फ्याक्टर्सहरूमा पर्न सक्छ।
डाक्टर साहब, यो स्याडको कारण चाहिँ खास के हो?
अब यसको चाहिँ धेरै जस्तो विन्टरमा चाहिँ यसको कारण के हो भन्दा चाहिँ जब घामको प्रकाश कम हुन्छ त्यसले गर्दाखेरि हाम्रो बायोलोजिकल होइन, हाम्रो जैविक, हाम्रो न्युरोकेमिकल अथवा हर्मोनल जुन परिवर्तनहरू आउँछ शरीरमा, त्यसको कारणले गर्दाखेरि चाहिँ स्याड अथवा सिजनल अफेक्टिभ डिसअर्डर देखिन्छ। अब सर्वप्रथम कुरा गर्दाखेरि चाहिँ सर्केडियन रिदम हामी भन्छौँ कि, जुनलाई चाहिँ हामीले बायोलोजिकल क्लक पनि भन्छौँ। हाम्रो ब्रेनको चाहिँ हाइपोथालामस भन्ने एरियामा चाहिँ एउटा सुप्राकायज्मेटिक न्युक्लियस हुन्छ जुनले चाहिँ बायोलोजिकल क्लकको काम गरिरहेको हुन्छ।
हजुर
हाम्रो दिमागभित्रको घडी चाहिँ हाम्रो बाहिरी घडी भनौँ न, दिन रातसँग चाहिँ त्यो चाहिँ सिङ्क भएर चलिरहेको हुन्छ, सिन्क्रोनाइज अथवा त्यो ट्युनिङमा चलिरहेको हुन्छ। यदि घामको किरण कम हुँदाखेरि विन्टरमा चाहिँ हाम्रो दिन त छोटो हुने भयो, त्यसको कारणले गर्दाखेरि पनि जुन डिस्ट्रप्सन आउँछ यो सर्केडियन रिदममा, त्यो एउटा प्रमुख कारण मानिन्छ। अब दोस्रो भनेको चाहिँ मेलाटोनिन भन्ने हामी भन्छौँ, त्यो हर्मोन हुन्छ जुन चाहिँ मस्तिष्कमा भएको पिनियल ग्ल्यान्डले चाहिँ त्यसलाई रिलिज गर्छ, सेक्रेट गर्छ। त्यो मेलाटोनिनको मात्रा चाहिँ बढी हुन्छ अँध्यारोमा भनौँ न होइन, विन्टरमा। सो मेलाटोनिन चाहिँ एउटा स्लिप हर्मोन पनि हो जुन चाहिँ अँध्यारो अथवा डार्कमा रिलिज हुन्छ र अलिकति प्रकाश ब्राइट लाइटहरूमा चाहिँ त्यसको मात्रा चाहिँ कम भएर जान्छ। सो हाम्रो चाहिँ विन्टर डेजहरूमा चाहिँ दिन छोटो हुने कारणले गर्दाखेरि रात लम्बिने भयो, त्यसको कारणले गर्दाखेरि मेलाटोनिनको मात्रा चाहिँ अलिक बढी रिलिज हुने भयो। त्यसको कारणले गर्दाखेरि धेरै निन्द्रा लाग्ने, धेरै थकान होइन, गलेको महसुस हुने हुन्छ। अब तेस्रो भनेको चाहिँ सेरोटोनिन हामी भन्छौँ जुन चाहिँ एउटा न्युरो ट्रान्समिटर हो, त्यसले चाहिँ हाम्रो मुडलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। यदि सेरोटोनिनको घामको प्रकाश कम हुँदाखेरि सेरोटोनिनको लेभल पनि कम भएर जान्छ, जसको कारणले गर्दाखेरि निराशपनका होइन, उदास हुने त्यस्ता खालका लक्षणहरू देखिन्छ। अर्को चौथो कारण भनेको भाइटामिन डी आफै पनि सूर्यको प्रकाश कम हुँदाखेरि भाइटामिन डीको लेभल पनि कम हुने भयो, जसले गर्दा सेरोटोनिन सिन्थेसिसमा पनि त्यसले अफेक्ट गर्ने भयो।
हजुर
अनि पाँचौँ कारण भनेको चाहिँ डोपामिनको कुरा गर्न म चाहन्छु। डोपामिन पनि अर्को न्युरो ट्रान्समिटर हो जसले चाहिँ हामीलाई एकदमै ऊर्जा, उत्साह होइन र मोटिभेसन चाहिँ हाम्रो जीवनमा ल्याइराखेको हुन्छ। त्यसो डोपामिनको कमी, सूर्यको किरण कम हुँदा, डोपामिनको लेभल कम हुँदाखेरि चाहिँ के हुने भयो, हामीलाई उत्साह कम हुने भयो, मोटिभेसन, केही काम सुरु गर्छौँ सुरु गर्न मन लाग्दैन, केही काम गर्छौँ अन्त्य गर्न सक्दैनौँ, त्यस्तो खालको लक्षणहरू देखिने भयो। र कहिले कहिले चाहिँ उत्साह कम हुँदा चाहिँ हाम्रो रिवार्ड सिकिङ बिहेभियर हामी भन्छौँ कि रिवार्ड पाथवेमा जसरी काम गरिरहेको हुन्छ त्यो बिहेभियर चाहिँ हाम्रो बढ्छ। त्यसको कारणले पनि हामीलाई चाहिँ एकदमै धेरै गुलियो खान मन लाग्ने, कार्बोहाइड्रेट क्रेभिङहरू हुने, कतिपय व्यक्तिहरू हामी देख्छौँ तनाव हुँदा एकदम धेरै खानुहुन्छ, त्यसले क्षणभरको लागि चाहिँ त्यो डोपामिन रिलिज गर्ने कारणले गर्दाखेरि हामीलाई अलिकति उत्साह बढा जस्तो महसुस हुन्छ कि टेम्पोररीली। सो यी सबै कारणले गर्दाखेरि चाहिँ सिजनल अफेक्टिभ डिसअर्डर चाहिँ देखिन्छ।
हजुर। अब चिसो मौसम छ भने अलि अल्छी अल्छी लागे जस्तो त सबैलाई हुन्छ सायद।
हजुर,
अब ठ्याक्कै यो रोग नै लागेको अथवा यो समस्या नै भएको भनेर कसरी पहिचान गर्ने र उपचार कसरी हुन्छ?
अब सिजनल हजुरले भनेको जस्तो थकान हुने, जाडोमा होइन रुमभित्रै बसौँ, न्यानो भएर बसौँ भन्ने, अथवा त्यो सिजनल ब्लुज पनि हामी भन्छौँ। कहिले कहिले इन्टरमिटेन्ट, कहिले कहिले चाहिँ हामी ह्याप्पी छैनौँ, कहिले कहिले चाहिँ हामीलाई अल्छी लागिरहेछ भन्ने चाहिँ रोग हुँदैन। यो चाहिँ पर्सिस्टेन्टली हुनु पर्यो। हाम्रो जीवनको धेरै फङ्सनिङहरू, हामीले कार्यहरूलाई चाहिँ यसले असर पुऱ्याएको हुनु पर्यो। भनेपछि यो धेरै लामो समयसम्म रहिराख्ने अथवा यसले चाहिँ हाम्रो सामाजिक, पारिवारिक, हामीले गरिरहने दैनिक कार्यहरूमा नै यसले असर पुऱ्याइरहेछ भने चाहिँ यसलाई रोग हो भनेर हामीले पहिचान गर्न जरुरी छ।
यसको उपचार चाहिँ के हुन्छ डाक्टर साहब?
उपचारको लागि पहिला त यो धेरै अँध्यारो अथवा घामको किरण कम हुँदा हुने भएको भएर हामीले एउटा चाहिँ light therapy, bright light therapy हामी भन्छौँ, जुनमा चाहिँ 10,000 लक्सको ब्राइटनेस भएको लाइटमा चाहिँ आफू दैनिक बिहान चाहिँ 30 देखि 60 मिनट जति एक्सपोज हुँदाखेरि पनि त्यसले चाहिँ मेलाटोनिनको मात्रा घटाउँछ र सेरोटोनिनको लेभल बढाउन मद्दत गर्छ भन्ने एउटा हाइपोथेसिस छ।
हजुर।
अर्को भने चाहिँ हामीले भाइटामिन डी कसैमा चाहिँ कमी भइरहेको छ होइन, त्यसको स्तर कम छ भने त्यसलाई सप्लिमेन्ट लिन सक्ने भयौँ। तेस्रो भनेको चाहिँ हाम्रो जीवनशैलीमा नै हामीले परिवर्तन ल्याउनु पर्यो होइन। धेरै जस्तो चाहिँ अब हामी काम गरिरहेछौँ भने पनि दिउँसो सकेसम्म एकछिनको लन्च टाइममा पनि हामी बाहिर गएर काममा एक्सपोज हुने होइन। त्यसै गरेर अब सीमित भित्रै कोठाभित्रै सीमित रहेर हामी काम गर्ने अवस्था छ भने पनि त्यसलाई त्यस्तो अवस्थाबाट चाहिँ अवस्थामा चाहिँ हामीले आफ्नो कोठाहरू उज्यालो राख्ने, सकेसम्म काम गर्नुपर्दा पनि विन्डोको छेउमा बसेर काम गर्ने, साथै अब एक्सर्साइजेसहरू होइन, जुन चाहिँ रेगुलर एक्सर्साइजेसहरू गर्ने, एक्सर्साइजेस पनि सकेसम्म इन्डोर भन्दा पनि आउटडोर, बाहिर घाममा एक्सर्साइज गर्न चाहिँ राम्रो हुन्छ। त्यसको सँगै हामीले आफ्नो सुत्ने हाम्रो रिदमहरू चाहिँ मिलाउनु पर्यो होइन, बायोरिदम्सहरू, सुत्ने टाइम एकिन हुनु पर्यो, उठ्ने टाइम एकिन हुनु पर्यो, खाने टाइमिङहरू फिक्स्ड हुनु पर्यो, ब्यालेन्स डायट खानु पर्यो। त्यसका साथै चाहिँ आफ्नो आफ्नो दैनिक भनौँ न कुनै पनि स्ट्रेस आइरहेको छ भने त्यो स्ट्रेस कसरी म्यानेज गर्न सकिन्छ त भन्नेको लागि चाहिँ मेडिटेसन, माइन्डफुल मेडिटेसन्सहरू, रेगुलर एक्सर्साइजेसहरू चाहिँ गर्न चाहिँ आवश्यक पर्छ।
अनि त्यो यो जीवनशैलीको परिवर्तनको साथै हामीले अर्को भनेको चाहिँ साइकोलोजिकल थेरापिजहरू लिन सक्छौँ, जुनमा चाहिँ हामीले कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ। कहिले कहिले चाहिँ हामीलाई यो मौसम सम्बन्धी भनौँ न जुन नकारात्मक विचारहरू होइन, व्यवहारहरू हामीलाई आएर चाहिँ त्यसले गर्दाखेरि हाम्रो भावनामा नै असर पुर्याइरहेको हुन्छ। त्यो विचारहरूको पहिचान गरेर त्यसलाई चाहिँ परिवर्तन गर्न हामी सक्छौँ, त्यसलाई चाहिँ कग्निटिभ बिहेभियर थेरापी हामी भन्छौँ। त्यस्तै टकिङ थेरापिजहरू, काउन्सिलिङहरू जहाँ चाहिँ आफ्नो भावना साटासाट गर्न सक्छौँ। त्यसका साथै कति चाइल्डहुड फ्याक्टर्सहरू छ, पास्ट कुराले हामीलाई पिरोलिरहेको छ भने साइकोडाइनामिक थेरापिजहरू पनि हुन्छ होइन। यो साइकोलोजिकल थेरापीको इलावा भनेको चाहिँ मेन स्टे अफ ट्रिटमेन्ट अर्को भनेको चाहिँ फार्माकोलोजिकल ट्रिटमेन्ट हुन्छ, जुनमा चाहिँ हामीले औषधिहरू एन्टिडिप्रेसेन्ट्सहरू युज गर्छौँ। धेरै जस्तो एसएसआरआई हामी भन्छौँ होइन, सेरोटोनिन रिअपटेक इन्हिबिटर्सहरू। त्यसमा चाहिँ हामीले भनौँ न सर्ट्रालिन, एसिटालोप्राम, फ्लुओक्सिटिन जस्ता औषधिहरू चाहिँ हामीले युज गर्न सक्दछौँ।
यो समस्या हुनै नदिन चाहिँ के गर्न सकिन्छ डाक्टर साहब?
अब हुनै नदिनको लागि पहिला त प्रिभेन्टिभ मेजर्सहरू हामीले लिनु पर्यो। जब विन्टर सिजन आइरहेछ होइन, जाडो मौसम आइरहेछ भने हामीले आफू सकेसम्म हाम्रो सक्दो समय चाहिँ घाममा चाहिँ अथवा उज्यालोमा चाहिँ व्यतीत गर्नु पर्यो होइन, एक्सपोजर लिनु पर्यो। दोस्रो, जो अलरेडी नै भल्नरेबल हुनुहुन्छ, जसको भाइटामिन डीको स्तर कम छ भने भाइटामिन डी सप्लिमेन्टहरू लिनु पर्यो।
हजुर
जो सीमित कोठाभित्र बसेर काम गर्नुपर्ने अवस्थाको अघि मैले भनेको जस्तो प्रिभेन्टिभ मेजर्सहरू, कोठा उज्यालो राख्ने, विन्डो छेउमा बस्ने, अथवा जो विकेट भनौँ न इक्वेटरदेखि टाढा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, ब्राइट लाइट थेरापिजहरू लिने होइन। त्यसका साथै चाहिँ हामीले regular exercises, meditation, yoga, stress म्यानेजमेन्टको technique भनेको हर कोहीलाई पनि मेन्टल हेल्थलाई चाहिँ हेल्दी राख्नलाई चाहिँ हेल्प गर्ने कुराहरू चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सको रूपमा युज गर्न सक्यौँ। र यो चाहिँ एक किसिमको अघि भनेको जस्तो दोहोरिरहन्छ, हरेक सिजनमा भइरहने, हरेक विन्टरमा भइरहने कारणले कम्तीमा पनि 2 वर्षमा हरेक सिजनमा यो देखिरहेछ भने त्यसलाई सिजनल अफेक्टिभ डिसअर्डर भनेर हामीले डायग्नोज गर्ने भयौँ।
हजुर
अब कोही व्यक्तिलाई चाहिँ त्यो सिजन हटे पछाडि समर आएपछि राम्रो भएर गएको छ भने पनि त्यो बिचको पिरियडमा राम्रै भयो, तर फेरि विन्टर आउँदा फेरि नदोहोरिनको लागि हामीले के मेजर युज गर्न सक्छौँ भने प्रिभेन्टिभ हिसाबले पनि हामीले कहिले कहिले एन्टिडिप्रेसेन्ट्सहरूको सेवन गर्न सक्छौँ। सो यी सबै कुराहरूले चाहिँ यसबाट चाहिँ बचाउनलाई हामीलाई मद्दत गर्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। नमस्ते।
हजुर, thank you. हजुर।
यो साताको प्रश्न रहेको छ कि सिजनल अफेक्टिभ डिसअर्डर धेरै जसोमा हरेक वर्ष दोहोरिन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकबिन, आजको कार्यक्रममा हामीले सिजनल अफेक्टिभ डिसअर्डरको विषयमा कुराकानी गर्यौं। यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।